Welcome to Bull House Investment everyone. र सबैजनालाई बधाई छ है। आज मार्केटमा एकदमै राम्रो इन्क्रिमेन्ट देखिएको छ। 2700 को लेभललाई इजिली मार्केटले विथ भेरी गुड भोल्युम चाहिँ ब्रेकआउट दिएको छ र 2727.91 को लेभलमा चाहिँ आजबाट मार्केट पुगेको छ है त। र मार्केटलाई हामीले हिजो पनि कुरा गरिराखेको थियौँ है। हिजो त एकदमै अब बुलिस क्यान्डलस्टिकको फर्मेसन देखिएको थियो। यो लेभलको साइडवेज मोमेन्टममा चाहिँ मार्केट बसिराखेको छ होइन। यो लेभललाई चाहिँ मार्केटले क्लियर ब्रेकआउट दिनुपर्ने छ भन्ने कुराहरू हामीले हिजोको भिडियोमा पनि मेन्सन गरिराखेको थियौँ। आज क्लियर ब्रेकआउट पनि देखिएको छ र मार्केट आफ्नो मेजर रेसिस्टेन्स जुन छ नियरेस्ट त्यो लेभल आसपास चाहिँ पुगेको देखिन्छ है त। सो अहिलेको लागि हामीले हेर्ने हो भने ठ्याक्क मेजर रेसिस्टेन्स वानमा पुगेको छ। कन्डिसन ठिक छ मार्केटको। अझ लार्जर टाइम फ्रेममा हेर्ने हो भने त एउटा कस्तो बुलिस चार्ट प्याटर्न पनि हामीले फर्मेसन यहाँनिर पाउँछौँ भन्नुहुन्छ भने यो ओभरअल पोर्सन्सलाई एउटा नेकलाइन सेट गरेर यहाँनिर एउटा कपको फर्मेसन, त्यसपछि यसलाई हामीले एउटा ह्यान्डलको फर्मेसन र यसको भ्यालिडेसन्स चाहिँ कति बेला हुन्छ भन्नुहुन्छ भने यसको भ्यालिडेसन्सको लागि तपाईँहरूले चाहिँ यो लेभलको नेकलाइन हुन्छ है, यो लेभलको नेकलाइनको ब्रेकआउट पछि चाहिँ हामीले एउटा होइन कप एन्ड ह्यान्डलको चाहिँ फर्मेसन भएछ र अब यसलाई नै हामीले हेरेर न्यू टार्गेट्सहरू सेट गर्न मिल्छ र 2660 को स्टप लसमा अगाडि बढ्न सकिन्छ भन्ने पर्सपेक्टिभले हेर्न मिल्छ। अलमोस्ट हामीले 167 पोइन्ट्सको इन्क्रिमेन्ट एक्सपेक्ट गर्न सकिन्छ, जुन भनेको हाम्रो 2900 को लेभल छ है। सो 2865 मा हाम्रो अर्को मेजर सप्लाई जोन रहेको छ। सो यो रिजनलाई चाहिँ हामीले एउटा सप्लाई जोनको रूपमा सेट गरेर यदि मार्केटले 2740 को रिजनभन्दा माथिको गुड भोल्युमसँगको क्लोजिङ दिन्छ भने चाहिँ नेक्स्ट टार्गेट त्यस्तो छ भनेर बुलिस पर्सपेक्टिभले पनि हामी अगाडि बढ्न चाहिँ सकिन्छ है त। सो अहिलेको लागि मार्केटको कन्डिसन्सहरू ठिकै छ। यो लेभलको अलिकति होइन मार्केटले टेस्ट आउन पनि सक्छ, यसरी टेस्ट आएर यो लेभलको पुसहरू जान पनि सक्छ होइन। यो भनेको एकदमै राम्रो कन्डिसन्स हुन्छ, त्यस्तो आत्तिनुपर्ने खालको कन्डिसन छैन, किनभने लो सेट गर्यो, higher high, higher low, higher high, higher लोको फर्मेसन, यसको ब्रेकआउट दिएर यसरी आउँछ भने एकदमै बेटर हो है। सो यो लेभललाई चाहिँ भोलि मार्केटले ब्रेकआउट दिएर थर्सडे सामान्य टेस्ट आउँछ भने एकदमै नै राम्रो पोजिसन हुन्छ भनेर हामीले मार्केटलाई सेट गर्न सकिन्छ है त। र आज हेर्ने हो भने हाइड्रो पावर र फाइनेन्स सेक्टर चाहिँ घटेको छ है, अलिकति घटेको छ, धेरै ठुलो पर्सेन्टेजमा त होइन। हाइड्रो पावर 0.15 पर्सेन्टेजमा घटेको छ भने फाइनेन्स सेक्टर 0.81 पर्सेन्टेजमा घटेको छ। सबैभन्दा आज धेरै बढेको सेक्टर माइक्रो फाइनेन्स नै हो जस्तो लाग्यो। अहिले एकछिनमा हामी कुन सेक्टरमा कतिको इन्क्रिमेन्ट छ त्यो कुरा पनि डिस्कस गरौँला है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट मार्केटको बारेमा डिटेलली कुरा गर्नेछौँ है। कुन लेभलमा चाहिँ आवरली टाइम फ्रेमको ब्रेकडाउन थियो, कसरी ब्रेकडाउन भएको स्टकहरू फेरि पनि कमब्याक गरिराखेका छन् भन्ने कुराहरूदेखि लिएर डेली टाइम फ्रेम होइन इन्डिकेटरहरूमा कस्तो छ होइन, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सले हामीलाई सेल सिग्नल दिन आँटेको थियो, अहिलेको अवस्थामा के कस्तो अवस्था देखाएको छ, इच एन्ड एभ्री डिटेल हामी आजको भिडियोमा कुरा गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र तपाईँहरूको केही पनि अरू क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो फेसबुकको लिङ्क छ, टिकटक, इन्स्टाग्राम सबै नै छ है। हजुरहरूले गएर यहाँनिर हामीलाई मजाले फलो गर्न सक्नुहुन्छ। बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ हाम्रो इन्स्टाग्राममा पेज, फेसबुकमा पेज, टिकटकमा पनि पेज है। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क रहेको छ। हजुरहरूले हामीलाई फ्री टेलिग्राम ग्रुपमा पनि फलो गर्न चाहिँ सक्नुहुन्छ यहाँबाट है त। सो अहिले रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ होइन, पब्लिकली चार्टहरू ओपन छैन। अब बिस्तारै बिस्तारै है नेक्स्ट इयर जुन नेपाली न्यु इयर हुन्छ त्यहाँबाट चाहिँ हामी सर्टेनली वाच लिस्टहरू पनि प्रोभाइड गर्ने र त्यो चाहिँ आफैले हेरेर ट्रेड गर्नुपर्ने खालको वाच लिस्टहरू हुन्छ होइन। सो त्यसको लागि पनि हजुरहरूले चाहिँ जोइन गरिराख्न सक्नुहुन्छ, पछि प्राइभेट ग्रुप हुन सक्छ त्यो पनि है त। र अरू केही क्वेरिज हुँदा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यहाँनिर। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छन् भोलि हामी त्यसको बारेमा डिस्कस गर्ने नै छौँ है त। ल अब हामी स्टार्ट गरौँ आवरली टाइम फ्रेमबाट है। आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टम के छ त्यो कुरा गरौँ। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। र हाम्रो मेजर फोकसहरू के के छन् यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ र एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड गर्ने गर्छौँ है। जस्तै अब रिसेन्ट ट्रेडमा अब एकदमै हाइली फ्लक्चुएट गर्ने खालको स्टकहरू छैन, तर हाम्रो स्टकहरूमा पनि 25%, 40%, 45%सम्मको प्रफिटहरू स्टिल पनि होल्डमै छ। त्यस्तो स्टकहरू टार्गेट 5 पुगेपछि देखाउने भनेर होइन, आज पनि 3-4%, 3% त्यस्तै त्यस्तै आसपासमा इन्क्रिमेन्टमा छन्। एकदमै हाई रिस्कवाला स्टक चाहिँ योपालि हामीले उठाएका छैनौँ होइन। एकचोटि हाई रिस्क उठाएर मजाले गेन गरियो, त्यसपछि अहिले चाहिँ सिम्पली मजाले त्यही पैसालाई चाहिँ पोर्टफोलियोलाई अहिले डाइभर्सिफाई गरौँ, फेरि एउटा अपर्च्युनिटी आउँछ, स्टेबिलिटी हुन्छ, रिट्रेसमेन्ट हुन्छ जुन सेक्टरमा, त्यो सेक्टर हेर्ने पर्सपेक्टिभले हामी छिरेका थियौँ। ओभरअलमा रिसेन्ट टाइमको स्टकहरू हजुरहरूले देख्नु नै भएको छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us यो नम्बरमा फर पेड ग्रुप भनेर तपाईँहरूले मेसेज सेन्ड गर्नु होला है त। ल अब हामी आवरली टाइम फ्रेममा जाउँ।
आवरली टाइम फ्रेममा कस्तो छ त मार्केटको अवस्था है? एउटा मेजर सपोर्टको एरियामा आयो हैन, मजाले साइडवेज मोमेन्टम देखायो, यहाँनिर पनि साइडवेज मोमेन्टम देखायो, यो लोवर रिजनलाई पनि ठ्याक्कै यसमै टच दियो, त्यसपछि मार्केटले तल हैन डाउन ट्रेन्ड आउन मानेन, अप ट्रेन्ड समात्यो है त। र हिजोकै स्ट्राटेजीमा हिजो पनि तपाईँहरूले हामीलाई फलो गर्नुभएको छ भने सिमिलर चार्ट है, यहाँनिर पनि हेर्नुहुन्छ भने सिमिलर चार्ट हो, त्यसलाई नै मैले यता एक्सटेन्ड गरिदिएको हो, किनभने रेसिस्टेन्सको रूपमा एक्ट गर्ने गर्छ सधैँ नै होइन यो लेभलमा, किनभने एउटा रेसिस्टेन्स लेभल छ भन्ने कुराहरू हामीले अगाडिदेखि नै कुरा गर्दै आइराखेको थियौँ। ठ्याक्कै जहाँनिर पुगेर अलिकति हामीले सेलिङ देख्नुपर्ने हो त्यहाँ पुगेर सेलिङहरू आइराखेको, 2715को लेभल सस्टेन गरुन्जेलसम्म त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि बन्दैन होइन। अहिलेको लागि हामीले आवरली टाइम फ्रेममा हेर्ने हो भने अब मार्केटले 2800को लेभललाई चाहिँ ब्रेकआउट दिनै पर्छ जस्तो सेन्टिमेन्ट्स चाहिँ हामीलाई आवरली टाइम फ्रेमको मार्केटले जनाइराखेको छ है। सो फल आउँदा हामी कति बेलासम्म आत्तिनु परेन भन्नुहुन्छ भने जुन यो 2700देखि 2710को लेभल छ यो लेभल माथि बसुन्जेलसम्म चाहिँ मार्केटको पोजिसन ठिक छ, हामी त्यति प्यानिक हुनु पर्दैन भनेर मार्केटले इन्डिकेट गरिराखेको छ है। र डेली टाइम फ्रेमको कुरामा त मैले अघि डिटेली कुरा गरिहालेँ। एउटा अर्को कुरा भनेको जुन अहिलेको रिसेन्ट टाइमको मार्केटको ओभरअल होइन एग्रेसिभ मोमेन्टमले चाहिँ कप एन्ड ह्यान्डलको फर्मेसन पनि दिन खोजिराखेको छ। यो नेकलाइनको ब्रेकआउट सस्टेन हुन्छ भने टार्गेट कहाँ पुग्छ भनेर मैले अघि मेन्सन गरि नै हालेँ है त। अर्को हेर्ने भने आरएसआई 63 को लेभलमा पुगेको छ, गुड बाइङ मोमेन्टम होइन, इन्डिकेटर्सहरूले पनि बोलाइराखेको छ ट्रेडरहरूलाई, राम्रो सेन्टिमेन्ट छ। अहिलेसम्म सेल सिग्नल चाहिँ आएको छैन। आज 10 अरब माथिको ट्रेडिङ भोल्युम आएको छ, एकदमै होइन सार्प इन्क्लाइन देखिएको छ हाम्रो अनब्यालेन्स भोल्युममा। अर्को हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने बाइङ सिग्नल स्टिल पनि भ्यालिड छ है। यो दिनबाट भ्यालिड भएको बाइङ सिग्नल जनवरी 6बाट बाइङ सिग्नल भ्यालिड भएको थियो। आज हामी आइपुग्यौँ लगभग कति, आज फेब्रुअरी 17सम्म आइपुग्यौँ है। सो अहिलेसम्म भ्यालिड छ। सो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट हामीले ठिकै देखिराखेको अवस्था छ यहाँनिर। अर्को हामीले हेर्ने हो भने के छ, सुपर ट्रेन्डबाट हामीलाई बाइङ सिग्नल भ्यालिड नै छ होइन, मजाले टच गर्दै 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 बस्यो, राम्ररी सेल सिग्नल दिएन, बाइङ सिग्नलले भ्यालिड गरायो, मजाले पुस भएको छ भनेपछि राम्रो वेमा चलिराखेको छ। सबै इन्डिकेटरहरूको इन्डिकेसन राम्रो छ होइन। 2700को लेभलको ब्रेकआउट पछि हाइकेन एसीले पनि जुन इन्डिसिजन क्यान्डल स्टिक थियो त्यसलाई पनि अब डिसाइडिङ क्यान्डल स्टिक बनाएर बाइङ सिग्नल भ्यालिड बनाइदिएको छ भनेपछि अहिलेको लागि ओभरअल इन्डिकेसनहरू जुन जुन इन्डिकेटर हेर्नुपर्ने हो सबैको इन्डिकेसन्सहरू चाहिँ अहिलेलाई पोजिटिभ छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ क्लियरली है त। र यो मार्केटको इन्डिकेटर मात्रै हेरेर केही पनि हुँदैन होइन। तपाईँहरूले जुन जुन अब फिबोनाची ट्र्याक गर्नुहोस् कि त होइन मुभिङ एभरेज ट्र्याक गर्नुहोस्, आरएसआईको मोमेन्टम यहाँ छ, बोलिङ्गर ब्यान्ड यहाँ भइराखेको छ, मुभिङ एभरेजहरू यस्तो भइराखेको छ, पिभोट पोइन्टले यो बनाइराखेको छ, हाइकेन एसी क्यान्डलस्टिकले यो बताइराखेको छ। यो एउटै मात्र इन्डिकेटर या एउटै मात्र थिङलाई ट्र्याक गरेर कहिले पनि होइन त्यो गुड लेभल अफ वेल्थ चाहिँ तपाईँहरूले जेनेरेट गर्न सक्नुहुन्न। यो सबै कुराहरूलाई चाहिँ ट्र्याक गरेर चल्नु होला है। एउटै इन्डिकेटर फलो गरेर बसेको मैले धेरै पाएको छु होइन। त्यस्तो केसमा इन्डिकेटरले भनेको यता प्राइस एक्सनलाई अलिकति मास्टर गर्नुभएको छ भने जे जे प्राइस एक्सनले देखाउने हो त्यही इन्डिकेसन यता दिने हो क्या। सो सकेसम्म चाहिँ सबैतिर चाहिँ हजुरहरूले चाहिँ होइन सबै पर्सपेक्टिभबाट एनालाइज गरेर अगाडि बढ्नु होला है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आज हामी मार्केटको मोमेन्टम के के छ त्योतिर लागौँ है त। ल नेप्सेको इन्डेक्स आज बढेको थियो 29 पोइन्ट्सले, ब्याङ्किङ इन्डेक्स 2%ले बढेको छ है। So banking index mid term mid term mid term भनिराखेको छु, मिड टर्मको लागि छोडिदिने हो किनेर, ब्याङ्किङ लाइफ नन लाइफ है, मिड टर्मलाई छोडिदिने हो। ठिक छ, लाइफ इन्सुरेन्सहरूमा त 8-10% प्रफिट आइसक्यो होला तपाईँहरूको नि, हाम्रो पनि सिमिलर लेभलको प्रफिट छ होइन। तर मिड टर्मको लागि भनेपछि अलिकति लेभल अफ पर्सेन्टेज चाहिँ इन्क्रिज हुनसक्छ गेन्सको रूपमा। सो मिड टर्म भनेर मिड टर्मकै लागि होल्ड गर्न सक्ने चाहिँ आफ्नो होइन कन्ट्रोलिङ क्यापेसिटी हजुरहरूले बनाउनु पर्यो है त। डेभलपमेन्ट ब्याङ्कमा साइडवेज मोमेन्टम, फाइनेन्समा ड्रप थियो, होटलमा 2.29% इन्क्रिमेन्ट, हाइड्रो पावरमा ड्रप छ, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ साइडवेजमा छ, माइक्रो फाइनेन्समा आज 2.45 र अदर सेक्टर 2.43 पर्सेन्टेजले बढेको छ भने आज ट्रेडिङ इन्डेक्स सबैभन्दा धेरै घटेको रहेछ है। मैले चाहिँ अघि फाइनेन्स र हाइड्रो मात्रै भने, ट्रेडिङ इन्डेक्स पनि आज घटेको रहेछ। अब ट्रेडिङको त स्टकहरू नै छैन, त्यही भएर थाहा नै हुँदैन। आजको अनचेन्ज पोजिसनमा एएचपिसी, टिपिसी, युएआइएल र युएनएल जस्ता स्टकहरू परेका छन्। युएनएलको त जम्मा 30 किता ट्रेड भएको छ आज। आज डिक्रिमेन्टतर्फ 74 स्टक छन् भने आज इन्क्रिमेन्ट साइडमा 166 स्टकहरूमा चाहिँ राम्रो वृद्धि देखिएको छ। टप 10 गेनर्स ट्र्याक गर्छौँ भने विन नेपाल लघुवित्त 10%, जिएलबिएसएल गुराँस लघुवित्तमा पनि हामीले हेर्ने भने 10%, कुथेली बुखारीले पनि 10%, इडिबिएलले पनि आजको लास्ट मोमेन्टमा 10%को गेन देखाएको छ, एकदमै राम्रो पुस छ। जिएमएलआई त अब आइपिओ भइहाल्यो होइन, आइपिओमा मजाको पुस देखिरहेको छ, अहिलेसम्म त्यस्तो आत्तिनुपर्ने खालको सिचुएसन देखाएको छैन यो आइपिओले। डिएचपिएल फर्स्टदेखि सर्किट हानेको, सर्किट लेभलमै बन्द भयो। बिइडिसी र बिएचपिएल जस्ता स्टकमा पनि 8% प्लसको इन्क्रिमेन्ट छ आजको मार्केट ग्रोथमा है त। आजको सबैभन्दा ठुलो डिक्रिमेन्ट सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा नेगेटिभ सर्किट लागेको छ है आज।
अब याद गर्नु होला के छ कसो छ होइन। डिफ्रेन्ट प्ले नै हुन्छ, मैले मेन्सन गरि नै राखेको छु होइन। एकदमै रिस्क टेकरहरूले हेर्ने स्टक के के हुन् अस्तिको सेक्टर वाइज एनालाइसिस भिडियोमा हेरि नै सक्नु भएको छ होला, सो याद गर्दै हिँड्ने हो। सिएफसिएल, जिआरडिबिएल, बिएफसी, पिएचसिएल, मित्सोलु, एमपिएफएल, मकर जस्ता स्टकहरूमा चाहिँ आज हामीले म्यासिभ फल नै देखेका छौँ मार्केटको इन्क्रिमेन्टमा है त। र आजको टर्नओभर ट्र्याक गर्ने भने एनआरआइसी 1000को लेभललाई ब्रेकआउट दिएर 32 करोडको ट्रेडिङ भोल्युम आएको छ। आज एकदमै ठुलो म्यासिभ ट्रेडिङ भोल्युम आएको देखिन्छ। सिआइडिसीमा 27 करोड, एनआरएनमा 26 करोड, रिलायन्स फाइनेन्स 24, युएमआरएसमा 17 करोड, हिमालयन रिइन्सुरेन्समा 15, पिएचसिएल 15 करोड, पोखरा फाइनेन्स 14 करोड, एचपिपिएल पनि 14 करोड र नेपाल फाइनेन्समा पनि 14 करोडको आज ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। ओके, टप भोल्युममा जाने हो भने आज कुमारी ब्याङ्कमा 4,15,000 किता, निफ्रामा 3,70,000, रिलायन्स फाइनेन्स 3,70,000, एनआरआइसीमा 3,25,000 किता, एचआइडिसिएल, एचडिएचपी सरी एचआइडिसिएलको प्रमोटर, पोखरा फाइनेन्स, एनजिपिएल, जिएचएल र लक्ष्मी सनराइज जस्ता ब्याङ्कहरूमा आज ठुलो इन्क्रिमेन्ट आएको छ भने आज नर्मलमा पनि ब्याङ्कहरू पनि 2 पर्सेन्टेजभन्दा माथिको इन्क्रिमेन्टमा बन्द भएको देखिन्छ है त। अब हामी न्युजतर्फ लागौँ। न्युजमा के छ भने प्रि ओपन सेसनमा 3 अङ्कले बढेको मार्केट क्लोजिङ सेसनमा लगभग 30 अङ्कले बढेर बन्द भयो है, 29.87 पोइन्टको इन्क्रिमेन्टमा बन्द भयो। अरू हामीले हेर्ने हो भने के छ त न्युजहरू? ओके, सबै न्युजहरू नर्मलै देखिएको छ, त्यस्तो मार्केटलाई असर गर्ने खालको न्युजहरू पनि केही छैन होइन। ओके, आजको अब ब्रोकरहरूको हामीले बाइङ सेलिङ के छ मेजर ट्र्याक गरौँ है त। आज ब्रोकर नम्बर 58 नासा सेक्युरिटिजलाई ट्र्याक गर्ने हो भने 67 सिआरको बाई गरेको छ है। सो 58 नम्बरले आज के किनेछ हामीले ट्र्याक गरौँ है त। अर्को 45 इम्पेरियलले आज बेचेको देखियो है। सो 45ले कुन चाहिँ बेचेको छ हेरौँ। भिजन सेक्युरिटिजको पनि बाइङ नै धेरै छ, सो 34लाई पनि हामीले ट्र्याक गरौँ। सानी सेक्युरिटिजको सिमिलरै देखियो। अनलाइन सेक्युरिटिज 49 नम्बरले बेचेको देखिन्छ है। आज अलिकति धेरै अनलाइन सेक्युरिटिजबाट सेल छ। सिमिलर छ एबिसी सेक्युरिटिजको, आर्य तारा इन्भेस्टमेन्टको पनि सिमिलर छ, त्रिशक्ति पनि सम्भव सिमिलर, डाइनामिक पनि, दिप्सिका धितोपत्र सबैको सिमिलर छ। 58, 45, 34 र हामीले 49लाई चाहिँ एकचोटि ट्र्याक गरौँ है त, के कस्तो देखिएको छ ब्रोकरहरूको मेजर बाइङ सेलिङ्सहरू के के रहेछ भनेर। 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजबाट आज सेलिङमा आएको छ एसएचपिसी है। 91,000 युनिट्स एसएचपिसी चाहिँ 58 नम्बर ब्रोकरले चाहिँ बेचेको देखिन्छ। नेपाल फाइनेन्स 26,000 किता बेचेको देखियो है त। एसएचपिसी 58ले आज बेचेको छ। 45 नम्बरको के छ? ल 45ले एसएचपिसी किनेको पनि छ, बेचेको पनि छ है। 45 नम्बर ब्रोकर चाहिँ मेजर होल्डिङमा बसेको देखिन्छ एसएचपिसीमा, सो मेजर प्लेसमै देखियो आज 45को। अर्को 34 नम्बर ब्रोकरमा के छ? 34 नम्बरले एमकेसिएल आज किनेको रहेछ र एनआरएन पनि किनेको रहेछ, एमडिबी पनि किनेको देखियो है त। र अब सबैभन्दा ठुलो सेलिङ भनेको 49 नम्बरको थियो। सेलिङ केमा छ? ओके, एनआरआइसीमा सेलिङ दिएको रहेछ भने एसएचपिसी चाहिँ किनेको रहेछ आज अनलाइन सेक्युरिटिज प्राइभेट लिमिटेडले है त। एसएचएल पनि बाई गरेको छ। एनआइसिएल 31,000 किताब बेचेको देखिन्छ। सिआरडिसी भनेको 33,000 किताब बेचेको छ है र केपिसिएल पनि 33,000 किताब बेचेको देखिन्छ अनलाइन सेक्युरिटिज 49 नम्बर ब्रोकरले। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ है। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला होइन, सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र तपाईँहरूको केही पनि अरू क्वेरिजहरू छ भने चाहिँ यहाँनिर कमेन्ट गर्नुहोला। यहाँनिर दिएको सबै हाम्रो सोसियल मिडिया प्लेटफर्महरू छ, तपाईँहरूले गएर हामीलाई फलो पनि गर्न सक्नुहुनेछ है त। ल न्युएस्ट कमेन्ट्समा जाऊँ र हामी टप कमेन्ट्समा जाऊँ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us है त यो दिएको नम्बरमा 9813970059मा। ओके, टप कमेन्ट्सबाट जाऊँ। एमबिजेसी दोर्दी सिकेएचएल। ओके, एमबिजेसीमा के छ भनौँ ल। एमबिजेसी ठिकै छ, बाई जोन वानमा आएको छ, 320को स्टप लस, 390को चाहिँ टार्गेट छ तपाईँको लागि एमबिजेसीमा। दोर्दीमा के छ हेरौँ है त। ल दोर्दीमा पनि पोजिसन not bad, 615सम्म आउँछ भने त अझै राम्रो हुनसक्छ होइन। यसको लागि नियरेस्ट टार्गेट भनेको 660को रिजन छ। एसआइएफसीमा के छ पोजिसन? एसआइएफसीमा चाहिँ अलिकति हतार भएको हो कि भन्ने पनि हुनसक्छ होइन।
त्यस्तो नराम्रो पोजिसन त होइन, फन्डामेन्टल ठिकै स्टक छ होइन। डिभिडेन्ड सके पनि होइन राम्रो दिने, नसके पनि 1% भए पनि हामी डिभिडेन्ड दिउँ न भन्ने खालकै स्टक छ यो छनको लागि। अब किन्ने नै हो भने नेक्स्ट एडिसन्सको लागि 615 पछि हेर्दाखेरि राम्रो कि त 560को रिजन आउँदाखेरि हेर्दाखेरि चाहिँ राम्रो हुन सक्ला है त टेक्निकल्ली चाहिँ। सिकेएचएलमा पनि सिमिलर केस छ दोर्दीको जस्तै, 870देखि 80को नियरेस्ट टार्गेट छ है त। Dolti analysis 6 months holding thank you भन्नुभएको छ, you're welcome है। डोल्टीमा ल ब्रोकरको स्टक होल्डिङमा जाउँ। डोल्टी पावर कम्पनीमा हामीले हेर्ने भने 44,000 युनिट्सको देखिन्छ 4 नम्बर ब्रोकरबाट है। डोल्टीमा के छ अहिलेको अवस्था? ल 800को रिजनको चाहिँ ब्रेकआउट देखिन्छ भने हामीले 880देखि 90को नेक्स्ट टार्गेट राख्न चाहिँ सकिन्छ है त। सर नमस्कार, लभ you है भन्नुभएको छ, thank you so much हजुरलाई, नमस्कार है। Deepak Raj Kafleji, Ram Thapa thanks alert for the detail analysis with explanation भन्नुभएको छ, you're welcome, thank you so much. Thank you sir your good analysis भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। सर मेरो बानी खराब भयो, हाइड्रो भन्दा अरू किन्न मन लाग्दैन भन्नुभएको छ, ठिक छ त, फन्डामेन्टल राम्रो स्टकहरू पनि छन्, टेक्निकली पनि पोजिसनवाला स्टकहरू छन्, मोमेन्टम पनि राम्रै रिक्रिएट भइराखेको हुन्छ। हाइड्रो त्यति नराम्रो सेक्टर छैन है, राम्रो सेक्टर छ, जस मजाले किन्न सक्नुहुन्छ है त। टिभीसिएलमा फ्रेस इन्ट्री गर्दा कस्तो होला, thank you भन्नुभएको छ, you're welcome. टिभीसिएलमा फ्रेस इन्ट्री गर्ने भने 570को स्टप लस, 640को फर्स्ट टार्गेट र 680देखि 700को सेकेन्ड टार्गेट। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much है। जिभिएलको टार्गेट 1 र 2, जिभिएलको लागि जिभिएलको त नेक्स्ट टार्गेट अहिलेको लागि 560को रिजन र 620को रिजन है टार्गेट 2 चाहिँ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. एसआरएलआईको bonus डिमान्डमा कहिले आउँछ होला, thank you भन्नुभएको छ, you're welcome. यसको फिक्स नै भएन, तपाईँले डिटेलको लागि चाहिँ न्युज पोर्टललाई नै ट्राई गर्नु पऱ्यो है। Thanks एमडिबीको बाई जोन भन्नुभएको छ, you're welcome है। एमडिबीको बाइङ जोन, अब बाइङ जोन भनेको यसको लागि कस्तो छ भन्नुहुन्छ भने 690तिर गएर सस्टेन दिन्छ भने बाई गर्नु होला, दिएन भने 630तिर कुर्दाखेरि राम्रो है। नमस्कार सर, आरएचपिएल एमपिएफएलको सेलिङ टार्गेट, आरएचपिएलमा के छ हेरौँ, सेलिङ टार्गेट 1 460 to 70को देखिन्छ। एमपिएफएलको लागि अब यो रिजन सस्टेन गरेन 715को रिजन भने हेर्नु होला, सस्टेन गर्छ भने चाहिँ 800को नियरेस्ट टार्गेट हुन्छ है। नमस्ते हजुर, एचडिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एचडिएल अब सर्ट टर्म हो भने मोमेन्टम छैन बाई गर्नको लागि, मिड टर्म हो भने ठिकै नै छ। 1240को हो यसको इनिसियल टार्गेट, स्टप लस राख्ने हो भने 1135को स्टप लस बस्छ हजुरलाई हाम्रो एचडिएलमा है त। इन्फर्मेटिभ भिडियो सर भन्नुभएको छ, thank you so much हजुरलाई। एसएपिडिबिएल होल्ड र सेल ब्रोकर होल्डिङ नै भनिदिनु न भन्नुभएको छ। सप्तकोशीमा अब यस्तो छ है, यो भनेको ओभरअल मोमेन्टम अनुसार भन्दा पनि प्ले अनुसार चलिरहने खालको स्टक हो। अब यसमा तपाईँले फ्लोर सिट एनालाइज गर्नु पऱ्यो। आज त्यस्तो ठुलो सेल पनि होइन हुनको लागि होइन, नेगेटिभ हानेको छ, 66बाट 19,000 किताको सेल छ, बाइङ भने 72ले स्लाइटली दिएको छ। र अहिलेको अनुसार हामीले यसमा हेर्ने हो भने नर्मलै छ, ठिकै नै छ भनौँ। 1200 सस्टेन गरुन्जेलसम्म आत्तिनु पर्दैन यसमा। 1100को स्टप लस छ, 1400को फर्स्ट टार्गेट, 1600को सेकेन्ड टार्गेट है। अब यस्तो स्टक भनेको एकदमै रिक्सवाला स्टक हो, सो रिक्स टेकरहरूले मात्रै नै हेर्नु होला है त। सप्तकोशीको अब 6 महिनाको हामीले होल्डिङ ट्र्याक गरौँ। 72 नम्बरसँग छ 6,15,000 किता, 916को एभरेज छ भनेपछि यो लेभलको एभरेज छ मेजर ब्रोकरको। अहिलेको रिजनबाट कतिको रेन्ज तल छ भन्नुहुन्छ भने लगभग लगभग 30% तल जति चाहिँ अहिलेको रिजन। 3 दिन नेगेटिभ सर्किट हान्यो भने त्यति फरक चाहिँ नपर्ने रहेछ मेजर ब्रोकरलाई है त। एचआरएलको बाइङ पोइन्ट सर the के हो दा बहादुर कुँवर, दा बहादुर कुँवर, ओके। एचआरएल बढ्न बाँकी छ जस्तो देखिन्छ है, एचआरएल बढ्न बाँकी छ जस्तो देखिन्छ। एउटा रेन्ज नै सिफ्ट गरिराखेको छ यो स्टकले। पोटेन्सियल अब सँगैको स्टक कम्पेरेटिभली जाने हो भने त यहाँ लेभलमा पुग्ने खालको हो होइन, तर अहिलेको लागि यसले मेजर यो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गर्नुपर्ने छ क्या, जुन तपाईँहरूको यो 890देखि 900को रिजन छ, यो रिजनको चाहिँ ब्रेकआउट दिन्छ भने 1000को इजी टार्गेट राखेर एचआरएलमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है त। हेलो सर नमस्ते, क्यास डिभिडेन्ड दिँदैन नि यति प्राइस घट्छ एसपिआई, त्यो एसपिआईको प्राइस घटेको होइन कि तपाईँहरूको जस्तै सेलिङ आएको क्या, अब जस्तै क्यास पर्सेन्ट राम्रो थियो नि त, क्यास डिभिडेन्ड एकदमै गजब थियो, अब क्यास डिभिडेन्ड राम्रो आइसकेपछि अब क्यास खान्छु म, बेचिदिन्छु, अरू स्टकमा जान्छु भन्ने पर्सपेक्टिभले धेरैजनाले सेल गरेको हुनसक्छ है। रुरुको डिटेल एनालाइसिस सर अनि 1 वर्षको होल्डिङ भन्नुभएको छ। अब रुरुको डिटेल एनालाइसिसमा फन्डामेन्टल पाटो नहेरे पनि हुन्छ, एकदमै गुड छ, fundamental very good stock. Technically हेर्ने हो भने अब यहाँनिर तपाईँले के देखिरहनु भएको छ भन्दाखेरि अलिकति मिड टर्म प्ले गर्ने खालको स्टक छ क्या यिनीहरू चाहिँ।
डबल बटम प्याटर्नको फर्मेसन छ। 800को ब्रेकआउट हुन्छ भने मिनिमम पनि 880को टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। अहिलेलाई चाहिँ 800को इनिसियल टार्गेट राख्नु होला है त। अब एक वर्षको होल्डिङ भन्नुभएको छ, जस फन्डामेन्टल पर्सपेक्टिभबाट हेरेको मिड टर्म स्टक हो भने ठिक छ, त्यस्तो नराम्रो स्टक छैन। 6 नम्बर ब्रोकरको छ 80,000 किता लगभग, 34को छ 63,000 युनिट्स है त। रुरु हाइड्रोमा एसएचपिसीको ब्रोकर एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसएचपिसीको त ब्रोकर एनालाइसिस त गजब नै छ। एक वर्षको होल्डिङमा जानुभयो भने एकदम तपाईँ सरप्राइज हुनुहुन्छ है यो स्टकको होल्डिङ हेरेर। 45 नम्बर ब्रोकरसँग 34 लाख युनिट्स छ, एकदमै म्यासिभ क्वान्टिटीमा छ है। 533को एभरेज बाई प्राइस छ। अहिले कतिमा छ यो स्टक? यत्रोमा त छैन जस्तो लाग्यो है। ओके, 506मा अहिले छ होइन, भनेपछि अलिकति माथि छ। यसले डिभिडेन्डहरू पनि खाएको हो। सो अब म्याचिङ भन्दा पनि ब्रोकर टु ब्रोकर ट्रान्सफर गरेर अरूतिरबाट अलिअलि सेल गर्यो भने डिफ्रेन्ट कुरा हो, होइन भने राम्रै पर्सेन्ट चाहिँ स्टिल पनि 500 भन्दा माथिको रेटको चाहिँ मेजर ब्रोकरहरूसँग छ जस्तो देखिन्छ सानिमा my hydro power है त। अर्को 42 नम्बरको छ लगभग 500तिरको है, 480 500 यस्तै यस्तै रेटको छ सबैजना ब्रोकरहरूको अहिलेकै बाइङ रेन्ज आसपास निक्लिन्छ। एभरेज ओभरअलको एभरेज जुन यो 58 लाख युनिट छ नि, यसको हेर्ने भने चाहिँ 515को रेट छ, भनेपछि त माथिकै रेट रहेछ है। अहिलेको टेक्निकल पोजिसन्सको कुरा गर्ने हो यो स्टकमा भने फन्डामेन्टल त राम्रो छ है। 530को इनिसियल टार्गेट हो र 600को नेक्स्ट टार्गेट हो है त। एनआरएनको टार्गेट सर भन्नुभएको छ। एनआरएनमा ठिकै छ अहिलेको लागि पोजिसन्स। अब यहीलाई हामीले नर्मल फिबो ट्र्याक गर्ने हो भने पनि 570तिरको चाहिँ नेक्स्ट टार्गेट देखाइराखेको छ एनआरएनले है त। आरएफपिएलको 3 मन्थ्सको होल्डिङ ओके। रिभर फलमा 42 नम्बरको 50,000 किता छ, 57को 50 र 45को पनि 50,000 किता नै देखिन्छ है। किन्ने पोइन्ट भन्नुभएको रहेछ। किन्ने हो भने चाहिँ अब स्टपलस सेट गर्नुपर्छ, 830को स्टपलस राखेर मात्रै लिन बेटर है। एनटिसी किन बढ्न नसकेको हो, 2 मन्थ होल्ड भयो, लसमै गइरहेको छ भन्नुभएको छ। अब एनटिसीमा अलिकति मोमेन्टमै छैन, भोल्युम नै छैन, त्यही कारण हो मेजर बढ्न नसक्नुको। 930को रिजन भत्कायो भने चाहिँ 1000को इजी टार्गेट हुन्छ। सो अहिलेलाई 930को टार्गेट 1 है। नमस्कार दाई, बिपिसिएल र वरुणको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। बिपिसिएलमा सेलिङ टार्गेट 1 भनेको 420, सेकेन्ड टार्गेट 460 है। र वरुणमा के छ हेरौँ। वरुणको लागि चाहिँ हाम्रो टार्गेट 1 भनेको 500 टु 520को एरिया देखिन्छ है। सिएचडिसीको buy sell target thank you भन्नुभएको छ, you're welcome है। सिएचडिसीको लागि त अब बाइङको लागि अलिकति लोवर रिजन आयो 2050तिर भन्ने ठिक हुन्छ है। सो त्यता आयो भने हेर्दाखेरि बेटर होला जस्तो लाग्छ। एनएमबिएमएफको बाइङको लागि नबढेकै माइक्रो फाइनेन्समा पर्ला है। ओके, आज त बढेको रहेछ अलिकति, किनभने राम्रो चार्ट प्याटर्न छ, ओभरअल ब्रेकआउट छ। टेस्ट आयो 800को भने नछुटाउनु होला, 750को स्टपलस राखेर ट्रेड गर्नु होला एनएमबिएमएफमा है त। ल, अर्को 920को टार्गेट देखिएको छ यसमा चाहिँ। अहिलेको रिसेन्ट हामीले पोजिसनबाट हेर्ने भने ठिक छ, नराम्रो छैन, राम्रो छ। अनि दोर्दीको यसो हेरिदिनु न है भन्नुभएको छ। ओके, 68ले एकुमुलेसन गरेको छ, राइट सेयर आउन लागेको, 15 गते बुक क्लोज छ, 490को बाई हो, राइट खाँदा राम्रो होला कि के गर्दा ठिक होला भन्नुभएको छ। दोर्दीमा कतिको बाई भन्नुभएको छ हजुरले भन्दाखेरि हाम्रो 490को बाई भन्नुभएको छ होइन। 490को बाई हो भने सिमिलर यो लेभलतिरको बाई रहेछ, प्रफिट राम्रो छ होइन। धेरै 31 रहेछ, म त अलिकति धेरै जस्तो देखेँ होइन त्यो ग्याप। ओके, 31 पर्सेन्टेजको प्रफिट रहेछ, ठिक छ, नराम्रो छैन। 617 चान्चुनसम्म आउला। तपाईँलाई राइट सेयर खान मन छ भने ठिक छ, प्रफिटमा हुनुहुन्छ, खान सक्नुहुन्छ होइन। अब क्लोजिङ डेटहरू आउँदै गर्दाखेरि त्यस्तो धेरै पनि छैन, यसको अझै लक इन पिरियड खुल्न पनि बाँकी नै छ होइन। 2022मा आएको स्टक हो, 23, 24, 25 ए भनेपछि लक इन पनि यसको खुल्न कति टाइम छ त्यो पनि एकचोटि ट्र्याक चेक गर्नु होला होइन। र यो लेभलको सस्टेन गरुन्जेल त्यस्तो आत्तिनु पर्ने अवस्था होइन। क्यास फ्रिज गर्न मन छैन भन्ने पर्सपेक्टिभले हेर्नुहुन्छ भने चाहिँ राइट सेयर नखाँदाखेरि बेटर। अब होइन राइट सेयर खान्छु अलिकति मिड टर्म लङ टर्मलाई नै हेर्छु भन्ने पोसिबल चान्सेस त्यसरी हेर्दै हुनुहुन्छ भने ठिक छ। अहिलेको लागि नेक्स्ट टार्गेट ट्रेडिङ पर्सपेक्टिभबाट एक्जिट हेर्नुहुन्छ भने चाहिँ 660को तपाईँको लागि चाहिँ नेक्स्ट एक्जिट पोजिसन बनाउने ठाउँ हुन सक्ला है त। टिपिसी एन्ड एमपिएफएल एनालाइसिस भन्नुभएको छ। टिपिसीको के छ? टिपिसीको लागि तपाईँको 590 आसपासको रिजन बाइङ जोन 1, 650 है। MPFL analysis and pivot point, you know about pivot point, pivot points अब यो इन्डिकेटर्सहरू त्यति साह्रो फलो नगर्दा हुन्छ हजुरहरूले। अघि पनि मैले सुरुमा भनेको थिएँ होइन, डिटेलली नै भनिराखेको छु मैले होइन। डिफ्रेन्ट इन्डिकेटर हेर्ने होइन। अब पिभोट पोइन्ट भनेको पनि एउटा टेक्निकल इन्डिकेटर भयो होइन, ओभरअल ट्रेन्डको एउटा डिटर्मिनेसन्स एउटा डिफ्रेन्ट टाइम फ्रेममा यसले तपाईँलाई दिने हो पिभोट पोइन्ट भन्ने कुराले।
अब यस्तोको बारेमा पनि जान्न मन छ भने बिस्तारै हजुरहरूलाई हामीले पढाउँछौँ पढाउनको लागि चाहिँ है। सो पिभोट पोइन्ट भनेको पनि तपाईँले कसरी बुझ्नु भने यो पनि एउटा टेक्निकल इन्डिकेटर हो जुनले चाहिँ तपाईँलाई ओभरअल मार्केटको ट्रेन्ड छ नि जुन यो चाहिँ डिफ्रेन्ट टाइम फ्रेममा चाहिँ इन्डिकेट गर्छ र एउटा डिटरमाइन गर्न सजिलो एउटा हेल्प पुऱ्याउँछ। अब प्राइस एक्सन राम्ररी बुझ्नु भएको छ भने तपाईँहरूले त्यति ट्र्याक नगर्दा पनि हुन्छ होइन। अब नेक्स्ट टाइमदेखि तपाईँहरूलाई हेर्न मन छ भने चाहिँ त्यो जुन हामीले होइन अघि राख्छौँ नि त्यहाँनिर सबै इन्डिकेटर्सहरू, त्यो इन्डिकेटरहरूमा पिभोट पोइन्ट पनि इन्क्लुड गर्न चाहिँ सकिन्छ है। पहिला पनि मैले केही पनि हेर्दिनँ थिएँ होइन इन्डिकेटर्सहरू, तपाईँहरूको डिमान्डमा मैले इन्डिकेटर्सहरूको पनि एउटा पेज बनाएर अहिले चाहिँ रेगुलरली मैले इन्डिकेटरहरू ट्र्याक गरिदिइराखेको हुन्छु, सजिलो हुन्छ हजुरहरूलाई भनेर। सो पिभोट पोइन्ट पनि हेर्न मन छ भने कमेन्ट गर्नु होला, हामी मेन्सन गरिदिन्छौँ है। सर नमस्ते भन्नुभएको छ, नमस्कार है। एसआइएफसीको भयो, आरएलएफएलको डिटेल एनालाइसिस, आरएलएफएलमा पनि भोल्युम ठिक छ, नराम्रो छैन। 630को रिजन सस्टेन गरुन्जेलसम्म राम्रै हो, 720को नेक्स्ट टार्गेट है। स्मार्ट वेल्थ प्रो 1 इयरको पेमेन्ट गर्दा सबै चलाउनु मिल्छ भन्नुभएको छ, मजाले ब्रोकर होल्डिङदेखि लिएर न्युज एन्ड इभेन्ट्सदेखि लिएर सबै कुराहरू मिल्छ। अब एआई चार्ट्सहरू आउँदैछ, त्यसको लागि चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ है। आइसिएफसीको क्यास बोनस कहिले आउँछ सर भन्नुभएको छ, यसको बारेमा ठ्याक्कै थाहा भएन है। एनआरआइसीको बाई सेल टार्गेट सर भन्नुभएको छ, एनआरआइसी मेन्सन गरेँ। जिएफसिएल सिएफसिएलको भयो, जिएफसिएलको चाहिँ भएको छैन है। ल जिएफसिएलको लागि अब बाइङको लागि हेर्ने हो भने 750 आयो भने बाई गर्ने, अहिलेको लागि 835को टार्गेट हुन्छ, स्टप लस 700को है त। आरएसटिसीको ब्रोकर होल्डिङ र टार्गेट भनिदिनु न भन्नुभएको छ। ल आरएसटिसीको लागि हामीले हेरौँ के छ अवस्था। ल आरएसटिसीको लागि ठिकै छ, 780को 58कै होल्डिङ हुनुपर्छ आरएसटिसीमा त अलिकति है। ओके 62को होल्डिङ रहेछ प्रेजेन्ट चाहिँ, मेजर 58को, ए सरी एफएमडिबिएलमा चाहिँ होला 58को, 62को 50,000 र 100 नम्बर ब्रोकरको 37,000 युनिट्स देखिन्छ। बिएचएलको लिलामी सेयर कसरी भर्ने भन्नुभएको छ, अब त्यसको लागि क्यापिटल गरेर भर्नु होला। बिएचएलको राइट सेयर भर्दै हुनुहुन्छ भने तपाईँहरूले याद गर्ने कुराहरू के के छ, यसको लक इन पिरियड खुल्न कति दिन बाँकी छ त्यो याद गर्नु होला एउटा कुरा है। अब आफैले हेर्नु, त्यति रिसर्च चाहिँ गर्नु पर्यो होइन। अनि बिएचएलको अहिले भनेको जम्मा 10% सेयर छ तपाईँहरूको पब्लिकमा। अब राइट सेयर लिस्ट भएपछि कत्रो हुन्छ यो स्टक तपाईँले बुझ्नु नै पर्यो। जम्मा 10% छ, यसरी बुझ्नुहोस् कि यसको 34.7 मिलियन हो यसको टोटल ट्रेडेबल सेयर्स। अहिले जम्मा 33 लाख कित्ता छ, भनेको 3 करोड 40 लाखमा 33 लाख कित्ता ट्रेड भइराखेको छ। अब राइट सेयर थपिँदैछ, त्यसको अक्सन सेयरहरू पनि थपिँदैछ, त्यो थपेपछि सेलिङ प्रेसर्सहरू प्रमोटर लकिन खुल्यो भने छुट्टै लेभलको आउन सक्छ। सो यस प्राइस बिड गर्दा चाहिँ अलिकति सोचेर गर्नु होला है यो स्टकमा चाहिँ। एमकेजेसीको ब्रोकर होल्डिङ र टार्गेट भन्नुभएको छ। एमकेजेसीको 32 नम्बरसँग राम्रो होल्डिङ रहेछ है, 3 महिनाको होल्डिङ हेर्ने भने एकदमै राम्रो होल्डिङ छ, 566को 2 लाख कित्ता प्लसको होल्डिङ छ एमकेजेसीमा, राम्रो होल्डिङ देखिएको छ। मजाको कप एन्ड ह्यान्डलको फर्मेसन छ, साइड बसिराखेको छ। 600 लगभग 20को रिजन ब्रेकआउट गऱ्यो भने त 680देखि 700 इजिली जान्छ जस्तो देखिन्छ है। एसएनएलआई एएलएसबीको बारेमा, एसएनएलआईमा ठिकै नै छ, टार्गेट 1 700 है। एएल कुन भन्नुभएको छ, एएलबिएसएल, एएलबिएसएलमा पनि नोट ब्याड, 975 तोडेन भने चाहिँ एक्जिट पोजिसन बनाउँदा हुन्छ है। एचआइडिसिएलको 5 लाख कित्ता ट्रेड भएको छ, ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एचआइडिसिएलमा 62 नम्बरको देखिन्छ, 1,17,000 कित्ता रिसेन्ट होल्ड है, 252को एभरेज बाई प्राइस रहेछ। एसएसएचएलको राइट सेयरले मार्केट उठ्यो है गुरु भन्नुभएको छ, एसएसएच राइट सेयर मार्केट उठायो नि गुरु भन्नुभएको छ। एसएसएचएलमा के छ र, ठिकै छ, नर्मलै देखिएको छ एसएसएचएलमा होइन। 245को रिजनलाई ब्रेकआउट चाहियो, त्यसपछि 260को नेक्स्ट टार्गेट है त। एसएचएलको टार्गेट र स्टप लस हेरिदिनु न, बाइङ भन्नुभएको छ 310को रहेछ। एसएचएलको ठ्याक्कै बाइङमा पुग्नु भएको छ, 525को रिजनदेखि 40को रिजन भनेको तपाईँको लागि टार्गेट लेभल 1 छ, टार्गेट लेभल 2 580 हो है। GHL first second target please भन्नुभएको छ राजेन्द्र डङ्गोलजी है त, thank you हजुरलाई फर लभ रियाक्सन्स। जिएचएलको टार्गेट 1 भनेको टार्गेट 1 मिट भयो 240, टार्गेट 2 भनेको 270देखि 80 है त। एनआरएफपिएलको सेल टार्गेट, आरएफपिएलको भइहाल्यो, एनआरएनको पनि हामीले अघि मेन्सन गरिहाल्यौँ, दुईवटा स्टकको बारेमा हामीले मेन्सन गरी माथि हेर्नु होला। राधी भन्नुभएको छ, राधीको बारेमा के छ? ल राधीको पनि ठिकै नै छ अवस्था है, 425को सस्टेन पछि सिधै नै 450को टार्गेट छ। एसएनएलआईको टार्गेट मेन्सन गरिहालेँ। पिएचसिएलको नेक्स्ट टार्गेट भन्नुभएको छ, पिएचसिएलको नेक्स्ट टार्गेट 720को एरिया छ है अहिलेको लागि।
Bhupendra Shresthaji, thank you so much हजुरलाई फर लभ रियाक्सन। हिमालयन ऊर्जा भइहाल्यो, एसएचएल भयो। एनजिपिएलको बाई र सेल जोन। एनजिपिएलको बाइङको लागि भनेको 275देखि 80कै रिजन हो। स्टप लस 255को छ भने इनिसियल टार्गेट 300, सेकेन्ड टार्गेट 335को छ है। सर, कुथेली बुखारी 5K कहिले पुग्छ भन्नुभएको छ। केबिएसएचले आज सर्किट लगाएको छ। अब 5000को लागि अब ब्रोकरहरूमै डिपेन्ड भयो क्या यो स्टक त, किनभने एकदमै लो क्याप स्टक छ। 56को प्ले रहेछ आज पनि होइन, 5600 युनिट नै उठाएको रहेछ। 3000को छ नेक्स्ट टार्गेट चाहिँ है त। Glorify God with your inner beauty, thank you so much हजुरलाई for love reaction. Sharmaji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। पूर्ण बहादुरजी, thank you so much हजुरलाई for love reactions. Shishir Khadkaji, thank you so much हजुरलाई for love reaction. Saugat Nepalji, thank you so much हजुरलाई पनि for love reactions. Good analysis sir भन्नुभएको छ, thank you so much Jagdish Mehtaji. Shishir Suryawanshiji, thank you so much हजुरलाई for love reactions. Nepali Village Channel, thank you so much हजुरलाई पनि for love reactions. AI Hack, thank you so much हजुरलाई for love reactions. Lekhraj घिमिरेजी, thank you so much हजुरलाई पनि for love reactions. Ramchandra KCG, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। राई रुद्र सिंहजी हजुरलाई पनि thank you so much for love reactions. Chetnath गौतौलाजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र अक्षय बस्नेतजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है त। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है त। Happy trading everyone.